नमस्कार, म सरोज यादव, यसै काठ्माडौं स्कुल अफ लमा फोर्थ इयरमा अध्ययनरत विद्यार्थी। काठ्माडौं स्कुल अफ लले विद्यार्थी मात्र किताबमा र कक्षामा सीमित नभएर समाजमा पनि अनुसन्धानको माध्यमबाट बुझ्नुपर्छ भन्ने मान्यता राखेको संस्था हो। सोही अनुसन्धानको विधिमध्ये एउटा इथ्नोग्राफी रिसर्च हो। इथ्नोग्राफी रिसर्चलाई हामीले बुझ्दाखेरि कुनै एउटा निश्चित क्षेत्रमा गएर त्यहाँको सामाजिक सभ्यता, त्यहाँको समस्या बुझ्नको लागि त्यही ठाउँमा बसेर दिन रात त्यहीँ बसेर त्यो समाजलाई प्रश्नको माध्यमबाट त्यो समाजलाई निहालेर बुझ्ने एउटा विधिमध्ये इथ्नोग्राफी रिसर्च एउटा विधि हो। यो पनि अनुसन्धानको एउटा मुख्य विधिमध्ये पर्छ। काठ्माडौं स्कुल अफ लबाट 4 जना फ्याकल्टी र 31 जना विद्यार्थी सम्मिलित समूहले मधेस प्रदेशको बारा र पर्सा जिल्लामा गएर 2080 साल पौष 21 गतेदेखि लिएर पौष 26 गतेसम्म इथ्नोग्राफी रिसर्च गरेका थियौँ। सो इथ्नोग्राफी रिसर्चमा हामीले के कस्ता खालका अनुभवहरू बटोल्यौँ, त्यहाँबाट हामीले के कुराहरू सिक्न पायौँ भन्नको लागि यहाँ सेयर गर्नको लागि हामीसँग अनुसन्धानकर्ताहरू उपस्थित हुनुहुन्छ। उहाँहरूबाट हामीले विभिन्न विधिमा के के कुराहरू हामीले सिक्यौँ त्यो कुराहरू हामीले जान्नेछौँ। सर्वप्रथम हाम्रो बिचमा हुन्छ शिलाजी। शिलाजीले पहाडमै बसेको मान्छे, पहाडमै हुर्केको मान्छे, उहाँले मधेसमा जाँदाखेरि के के कुरा सिक्नुभयो भन्नुको लागि अनुरोध गर्दछु।
सर्वप्रथम इथ्नोग्राफिक रिसर्च वर्डबाट नै मलाई मधेस झलझली आँखामा याद आउँछ। हामीले यस रिसर्चमा अनुभवको कुरा गर्ने हो भने मलाई त्यहाँको आँखाले भ्याइ नसक्दो खेतबारी, त्यहाँको माछा पालन, त्यहाँको खानपिन रहन सहनदेखि लिएर त्यहाँ मैले एकदमै अनुभव गरेको खानेपानीको अलि अभाव र शौचालय। अनि दोस्रो कुरा चाहिँ हामीले सधैँ मधेस भनेर एकदमै गर्मी भनेर थाहा पाउने र हामीले चाहिँ त्यहाँ गएर लहरे शीतमा कस्तो चिसो हुँदो रहेछ भन्ने कुरा पनि अनुभव गर्न पायौँ। र अतिथि देव भव कसलाई भन्छ, कस्तोलाई भन्छ भन्ने कुरा, त्यो कुरा हामीले मधेसमा गएर त्यहाँका मानिसहरूले हामीलाई जुन हिसाबले अतिथि देव भव भनेर जसरी स्वागत गर्नुभयो त्यो कुरा त बेग्लै नै छ। र जहाँसम्म तपाईँलाई यदि मधेस बुझ्नु छ भने लहरे शीतको समयमा नै मधेस जानुहोला र मधेस के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ।
अब हाम्रो बिचमा फ्याकल्टीको रूपमा पूर्व न्यायाधीश, उच्च अदालतका न्यायाधीश प्रेमराज कार्की श्रीमान पनि हामीसँग इथ्नोग्राफी रिसर्चमा जानुभएको थियो। उहाँसँग मधेसको एक्चुअलमा डेमोग्राफी चाहिँ कस्तो रहेछ, मधेस भनेको के हो, त्यहाँको व्यक्तिहरू कस्तो रहेछन् भन्ने कुरामा चाहिँ प्रकाश पारिदिनको लागि श्रीमानले अनुरोध गरे।
धन्यवाद। यो केएसएलको शैक्षिक कार्यक्रम मध्ये यो एथ्नोग्राफिक रिसर्चमा तपाईँहरू जिज्ञासु विद्यार्थीहरूसँग म व्यक्तिगत रूपमै बडो चाहना राखेर त्यो ठाउँमा जाने मौका मैले पाउँदाखेरि म आफै अहिलेसम्म पनि त्यो क्षणलाई म हर्षको क्षण मान्दछु। मैले आफ्नो सरकारी जीवनमा, सरकारी सेवाको जीवनमा धेरै अनुसन्धानको कामहरू गरेको थिएँ, तर यो एथ्नोग्राफिक रिसर्चबाट त्यहाँको समाज, त्यहाँको परिवेश, त्यहाँको संस्कृति, त्यहाँका मानिसहरूले अरूलाई हेर्ने दृष्टिकोण यावत कुराहरू चाहिँ विद्यार्थीको माझमा गएर यथार्थ रूपमै बुझ्न पाउँदाखेरि समाज र हाम्रो बिचको कानुनका विद्यार्थीहरूको बिचको जुन रिलेसन छ त्यो रिलेसन चाहिँ अझ प्रगाढ भएर रहन सक्ने एउटा माध्यम बनेको जस्तो मलाई अनुभूति भयो। त्यो समाजले वास्तवमा कानुनी पाटोबाट कसरी हेर्ने, हामीलाई कहाँनिर कमजोरीहरू छन्, हाम्रो अप्ठ्याराहरू कहाँनिर छन् भन्ने कुरो पनि खोज्न सक्ने र आफूलाई भन्न सक्ने खालको जुन एउटा खुलापन त्यो विद्यार्थीहरूले गरेको काम र विद्यार्थीले गरेको रिसर्चको माध्यमबाट जनतामा एउटा जागरण पनि आएको जस्तो मैले फिल गरेँ। त्यसका अतिरिक्त त्यहाँको भूगोल, त्यहाँको सांस्कृतिकपना, बाह्रको जुन एउटा मलिलोपना जुन छ, मलिलोपना माटोको कृषिको उपजको जुन एउटा क्षमता छ भन्ने जस्तै गरेर त सिमरौनगढको ऐतिहासिकता र त्यसको ऐतिहासिक पृष्ठभूमि, त्यसमा लुकेका जुन र माने एकदम चाहिँ सत्यताहरू उजागर गर्ने काम पनि यो रिसर्चको प्रोग्रामको माध्यमबाट भएको पाउँदाखेरि यस्तो प्रोग्राम केएसएलबाट जुन आयोजित यो जुन प्रोग्राम छ बाह्र पर्सा जस्तै गरी यो अवसर चाहिँ अरू ठाउँको अरू समाजले पनि पाओस् भन्ने म अपेक्षा पनि राख्दछु र तपाईँहरू जस्तो जिज्ञासु विद्यार्थीसँग मैले साथ पाएको हुनाले म आफूलाई भाग्यशाली पनि सम्झन्छु।
अब हाम्रो बिचमा अर्को अनुसन्धानकर्ता अदिति शाह हुनुहुन्छ। अदितिजीले समग्र रूपमा मधेसलाई अन्नको भण्डार भनिन्छ, तर कृषिमा चाहिँ सिँचाइमा के के समस्याहरू त्यहाँ देखियो त्यो बारेमा प्रकाश पार्न अनुरोध गर्दछु।
सुरुदेखि नै मधेसलाई अन्नको भण्डार, अन्नको स्रोत भनेर भनिन्छ, पुरै नेपाललाई धाउन जतिको उत्पादन गर्ने ठाउँ भनिन्छ। तर यसरी अनुसन्धान गरेर हेरिराख्दाखेरि हामीले विभिन्न दृष्टिकोणबाट त्यहाँको अध्ययन गर्न पायौँ, बुझ्न पायौँ कसरी एउटा संरचनागत विकासले गर्दाखेरि, संरचनाले गर्दाखेरि कुराहरू पन्छिरहेको छ। जस्तै कि मलको कुराहरू भयो, मल आपूर्तिमा आउने अवरोध बाधाहरू स्थानीय सरकारको मातहतमा रहिरहँदा पनि, त्यस्तै गरी सिँचाइको कमीहरू अनि उत्पादन भएको कुराहरूले बजार नपाएको गुनासोहरू, साथसाथै किसानहरूले आफ्नो श्रम मूल्याङ्कन राम्ररी नगरेको। अब उहाँहरूलाई यहाँ एउटा केन्द्रबाट बसेर हेरिराख्दाखेरि हो यति क्विन्टल उत्पादन भइरहेछ, त्यहाँबाट यति मुनाफा भइरहेछ, तर त्यहाँ गएर भित्रको कुरा बुझ्दाखेरि एउटा उदाहरणको रूपमा हेरौँ कि 100 किलो 1 क्विन्टल गहुँ उत्पादन गर्न एउटा किसानलाई 25 रुपियाँ खर्च पर्छ, तर त्यसलाई बजारमा लिएर जाँदाखेरि 35 रुपियाँमा बिक्छ। 1000 1 क्विन्टल गहुँ उत्पादन गरेर बेचिराख्दाखेरि 1000 मात्र मुनाफामा त्यो किसानले त्यहाँको तहमा हेर्दाखेरि धेरै जस्तो अरू अरू किसानहरूलाई काम गर्न लगाएको हुन्छ, अनि अन्य धेरै कुराहरू हुन्छ, पानीको खर्च हुन्छ, धेरै कुरा हुन्छ। त्यो सबैले धाएर 1000 मात्र त्यसको श्रम आउनु कुनै मुनाफा होइन। माथिबाट हेर्दाखेरि छुट्टै कुरा देखिन्छ, तर समस्या चाहिँ त्यहाँनिर छ भन्ने कुराहरू बुझेँ। साथसाथै नृजातीयवर्णन अनुसन्धान जस्तो अनुसन्धानले गर्दाखेरि समाजशास्त्रीय अध्ययन, सोसियोलोजिकल स्टडिजहरू गरिराख्दाखेरि गुणात्मक अध्ययन कसरी गर्ने, त्यसलाई विश्लेषण कसरी गर्ने भन्ने कुरा पनि मैले व्यक्तिगत रूपमा सिक्न पाएँ।
अब हामीसँग अर्को अनुसन्धानकर्ता मनिष कुमार मण्डलजी हुनुहुन्छ। मनिष मण्डलजीसँग त्यहाँ मधेसमा हामीले इथ्नोग्राफी रिसर्च गर्दाखेरि मधेस सङ्घीयताको लागि लडेको, रक्त बगाएको ठाउँ, त्यहाँ चाहिँ राजनीतिमा धेरै हस्तक्षेप भयो, जातको आधारमा राजनीति भयो, मधेसको राजनीति विकृत राजनीति हो भनेर एउटा परिभाषा यहाँ हामीले देख्न सक्छौँ। त्यसलाई चाहिँ मधेसको राजनीतिक अवस्था कस्तो रहेछ भन्ने कुरा प्रकाश पार्नको लागि अनुरोध गरेँ।
धन्यवाद। नमस्ते। सबभन्दा प्रथम मधेस आफैमा राजनीतिको रापताप राजनीतिक भूमि हो। त्यसले आज थोरै मध्ये पनि औपचारिकता पाएको छ। त्यो पनि सरकारी मधेस प्रदेश भनेको 8वटा जिल्लामा, मधेस भनेको 22वटा जिल्ला छ, हामीले 8वटा जिल्लामा अहिले त्यो पाएको छौँ, औपचारिकता पाएको छौँ। वास्तवमा विभिन्न क्षेत्रमा राजनीति गरियो, मधेससँग विभेद गरियो, विभिन्न क्षेत्रमा हुलाकी राजमार्गसम्म पनि विभेद गरियो। र महेन्द्र राजमार्ग स्थापना हुनुभन्दा पहिला नै हुलाकी राजमार्ग स्थापना भयो, तर अहिलेसम्म हाल सम्पन्न भएन, त्योसँग विभेद गरियो। हाल संघीयता आयो, तर संघीयता आएर घर घरमा सिंहदरबार ल्यायो होइन, तर त्यही सिंहदरबारले चरम व्यतिथि निम्ताएको छ। घर घरमा जनतालाई लुटेको छ। एउटा सामान्य काम गराउन जाँदा पनि, एउटा जनदर्ता को सिफारिस गर्न जाँदा पनि 2 दिन 3 दिन समय लाग्छ, त्यसमा पनि रकम तिर्नुपर्छ, त्यो एकदम व्यतिथि हो त्यहाँको। अनि त्यसपछि वास्तवमा त्यहाँ जातीय राजनीतिकरण भएको छ। वास्तवमा स्थानीय तह हुने बित्तिकै दलले, कुनै दलले के खोजेको छ भने त्यहाँको मास कास्ट कुन हो, मास कास्टलाई उत्पादन गरेर त्यो मास कास्टलाई त्यहाँको टिकट बाँडिन्छन्, त्यसपछि जातीय राजनीतिकरण त्यहाँ भएकै छ। त्यो जातीय राजनीतिकरण अन्त्य गर्नको लागि एकमात्र उपाय के हो भने स्थानीय तह दलविहीन हुनुपर्छ। अनि त्यसपछि संघीयतालाई वास्तवमा प्रदेश सरकारले सङ्घ सरकारलाई गाली गर्ने, सङ्घ सरकारले स्थानीय प्रदेशले उसलाई तिनटै सरकारले एकअर्कालाई गाली मात्र गर्ने। प्रदेश सरकारले भन्छ हामीलाई प्रशासन दियो, हामीलाई शासन दियो, तर हामीलाई प्रशासन दिएको छैन, प्रहरी दिएको छैन, अनि हामीले के काम गर्नु भनेर त्यहाँ अनेक किसिमको अनियमितता भएकै छ। त्यो सहकार्य भएर तिनटै सरकारको सम्झौता भएर अनि जे राजनीति जे गर्दा पनि यो आम जनताले नै शास्ति पाएको छ, त्यो हुनु परेन। धन्यवाद।
हामीसँग अर्को अनुसन्धानकर्ता हुनुहुन्छ एलिना कार्कीज्यू। एलिना कार्कीज्यूसँग मधेसमा समग्र रूपमा शिक्षा र महिलाको सहभागिता कस्तो रहेछ भन्ने कुरामा चाहिँ प्रकाश पार्नको लागि अनुरोध गरेँ।
धन्यवाद। नमस्ते। सामान्य रूपमा यो इथ्नोग्राफीको कुरा गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ यो एकदम अविस्मरणीय नै क्षण भयो, किनभने म स्वयं महिला भएको हुनाले मैले विषयवस्तुलाई चाहिँ महिला केन्द्रित भएर नै हेरिरहेँ। यसै सिलसिलामा हरेक विषयका विभिन्न कोणहरू हुन्छन् र आशा लाग्दा कोणका कुरा गर्नु चाहिँ महिला विद्यार्थीको सहभागिता विद्यालयमा वृद्धि भएको पाइयो। यसै गरेर महिलाहरू चाहिँ शिक्षामा चाहिँ सहभागिता भएको देखियो र सँगसँगै हामीले अहिले शिक्षा र महिलाको कुरा गर्दा गर्दै पनि यो निर्णय लिने कुरामा चाहिँ महिलाहरू अलिक पछि परेको पनि मैले अनुभव गरेँ, किनभने महिलाहरूलाई केवल भान्सामा, केवल खेतको गरामा मात्र राखेको देखियो र यसले चाहिँ निष्कर्षमा के तुल्याउँछ भने महिलाहरू शिक्षित हुँदा हुँदै पनि उहाँहरूलाई चाहिँ सक्षम ठानिएको छैन भन्ने कुरा चाहिँ अलिकति देखिएको पाइयो। धन्यवाद।
हामीसँग अर्को अनुसन्धानकर्ता हुनुहुन्छ परितोष कुमार शाहज्यू। हामीले यति विधाहरूमा समग्र रूपमा छलफल गरिराख्दाखेरि त्यसबाट हामीले अझ धेरै कुराहरूको उपलब्धिहरू हासिल गरेका थियौँ। त्यो उपलब्धिहरूलाई समग्र रूपमा छोटोमा राखिदिनको लागि परितोषज्यूलाई अनुरोध गरेँ।
म त पहिला चाहिँ मधेसकै बासी, मधेसमै पढे लेखेको मान्छे। पहिला चाहिँ मधेसलाई हेर्दाखेरि सब कुरा चाहिँ नर्मल लाग्दै थियो, तर त्यो इथ्नोग्राफिकल रिसर्चमा जाँदाखेरि हेर्दाखेरि हरेक कुरालाई एउटा रहस्यमय केही छुपेको छ, त्यसलाई लेख्ने, बुझ्ने र कसरी सुधार्नेतर्फ मेरो दृष्टिकोण हेर्दै गयो। जस्तै हामी बाल विवाहलाई पहिला पुरै नर्मल तरिकाले लिइरहेका थियो, तर त्यो बेला हेर्दाखेरि कस्तोसम्म समस्या हुँदो रहेछ, महिलाको चाहिँ त्यो लाइफ एक्सपेक्टेन्सीसम्म घट्ने, बच्चा जन्माउनमा समस्या हुने, बच्चा चाहिँ समयमा नहुने, यस्ता यस्ता समस्याहरू हेर्दै थियो। त्यस्तै हामी बाराको गढीमा हेर्दाखेरि त्यो जहिले पनि एउटा इतिहासको एउटा टुरिज्म सेक्टर हुने ठाउँलाई अहिलेसम्म त्यहाँ एउटै फिक्स ठाउँमा चाहिँ सीमित भएर लुकिराखेको छ। त्यस्तै चाहिँ सिमरनगढको इतिहास जुन जयस्थिति मल्लको कालदेखि नै आइराखेको इतिहास हो, त्यो इतिहासले कतै पनि कहिले लेखिएन, त्यो कहिले पनि कतै पब्लिस भएन। त्यस्ता त्यस्ता कुराहरू लेखियो र सिक्न पाइयो र यो इथ्नोग्राफिकल रिसर्च कारणले चाहिँ हामी त्यो कुरालाई कसरी सुधार्ने र विश्व स्तरीयसम्म पुर्याउनेमा मद्दत गर्नेछ।
म आफू पनि यस इथ्नोग्राफी रिसर्चमा गएको थिएँ। हामी सबै विद्यार्थीहरू र फ्याकल्टीहरूले मिलेर इथ्नोग्राफी रिसर्चबाट हामीले के के उपलब्धि पायौँ त, के के समस्याहरू थाहा पायौँ त, त्यसको लागि हामीले एउटा रिपोर्ट बनाएर र यो किताब जस्तो फर्ममा हामीले प्रकाशन गर्न लागेका छौँ। यसलाई अन्तिम रूपमा ढाँचा दिएर अब छिटै हामीले प्रकाशन गर्ने लागेका छौँ। कोही हाम्रो यहाँबाट हामीलाई हेर्ने साथीहरूले जसले पनि मधेसको बारेमा बुझ्न चाहनुहुन्छ, त्यहाँको आर्थिक समस्यादेखि लिएर सामाजिक समस्यादेखि लिएर के के विकृतिहरू रहेछ त्यो कुरा बुझ्नको लागि त्यो हामी सबै अनुसन्धानकर्ताहरूको रिपोर्ट हामीले यसैमा सम्मिलित गरिसकेका छौँ र यो हामीले छिटै नै उपलब्ध गराउनेछौँ। र यति भन्दै हाम्रो यो इथ्नोग्राफी रिसर्चको भ्यूलाई चाहिँ हेरेर र त्यसबाट चाहिँ हामीले के के कुराहरू अनुभव गर्यौँ, मधेस एक्चुअलमा के रहेछ भन्ने कुरा बुझ्यौँ भन्ने हामीले बुझ्यौँ। कति साथीहरू त्यहीबाट हुनुहुन्थ्यो, मधेसबाटै हुनुहुन्थ्यो, तर मधेसबाट भए तापनि भित्री मधेसको समस्या के रहेछ, एक एक व्यक्तिको समस्या के रहेछ भन्ने कुरा हामीले बुझ्न चाहिँ अहिलेसम्म अवसर चाहिँ जुट्या थिएन। तर यो अनुसन्धानले गर्दाखेरि हामीले त्यो पनि अवसर जुट्यौँ। त्यसको लागि हामीले काठ्माडौं स्कुल अफ ल अनुसन्धान विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।